तिमीलाई चाहिँ लु आजदेखि भने चाहिँ हल्का हल्का धुम्मिँदैछ वारिपारि। आकाश त धुमेको छैन तर वारिपारि अलिअलि धुम्महरू लाग्दैछ है, बादलहरू। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आजदेखि चाहिँ अलिकति ठन्डा पनि बढ्दैछ र वारिपारि अलिअलि धुम्म धुम्म हल्का हल्का लाग्दैछ है, लोसार सुरु भइसकेको छ, त्यसले गर्दा पनि होला। अनि म चाहिँ बिहानको ड्युटी है, सधैँ जस्तो अघि डेरी जाँदैछु है। मर्निङ ड्युटी चाहिँ हो हाम्रो, मर्निङ वाक पनि हुने अनि डायरी है, दुध पनि पुऱ्याउनु, दुईवटा काम एकैचोटि हो। निकै परै पुग्नुपर्छ, लगभग बिस्तारै बिस्तारै हिँड्यो भने 10 मिनट है, अलिकति छिटो हिँड्यो भने चाहिँ 8 मिनट 7-8 मिनट भनौँ न है, लगभग त्यति लाग्छ। र म चाहिँ आरामले जान्छु जान्छु। र आज अलिक ढिलो ढिलो भएछ, म साथीहरूले चाहिँ छोडेर गइसकेको छ है। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यो उकालो चाहिँ अलिक साह्रो, चिसो न चिसो है बिहान चाहिँ देख्छ नि। छु चिसो। आज त बिहानै म्युजिक पो छ त। हँ किन बढेको दुध?
हिजो बेला दुईन नि त।
ए लु आज चाहिँ सबैजना एकैसाथ डायरीमा चाहिँ खै कतिजना थाहा भएन हौ मलाई त। आज त कञ्चनजङ्घा देखेको छैन है, आज त देखेको छैन, आज चाहिँ देखेको छैन, हल्का मात्रै छ यस्तो है, त्यति खासै देखेको छैन आज चाहिँ। आज अलिकति धुम्म पनि सुरु भयो नि त। मटर हेर न यहाँको कस्तो दामी आयो,
थाहा पनि हुँदैन होला। कतिजना गेस आयो।
कस्तो दामी छ यहाँनिर है।
चलाउनु बेला भयो।
झ्यास्तै ज्यादा भएको छ यो, डढाइदिँदैछु म चाहिँ। आज चाहिँ नानीको रिजल्ट छोरीको है, रन्जु चाहिँ हिँड्न आँटेको छ। 9 बजी चाहिँ स्कुल पुग्नुपर्ने अरे नि त, र बिहान नै गाडी पाउँदैन है, त्यसले गर्दा बिहान नै हिँड्न आँटेको छ है। हेरिहाल्नुहोस् हाम्रो बदमास यसरी चढ्छ माथि माथि हो। अब यहाँबाट भुइँमा झऱ्यो भने चाहिँ के हुन्छ? हाँ लु भनिदेऊ त, के पनि हुँदैन भुइँमा झऱ्यो नि, ठोकिँदैन, लड्दैन।
के हुँदैन?
मसँग रिसिरहेको छ कि मैले कुटिदिएको थिएँ कि हिजो, मसँग रिसिरहेको छ हेर्नुहोस् नि, बदमास गरेर चाहिँ। नानी है बा खाजा खाउनु, खाजा खाएर घाँस काट्नु पहिला। आजदेखि चाहिँ आकाशतिर हल्का धुम्म बादल लाग्न थाल्यो है। अनि आज चाहिँ बारीमै काटेको, जङ्गल पनि गइनँ, रन्जु पनि छैन। रन्जु चाहिँ आज के हो नानीको रिजल्ट छ है, रिजल्टमा गयो। स्कुल चाहिँ छुट्टी भयो तर गार्जेनहरूलाई रिजल्ट लिनु चाहिँ बोलाएको छ नि त। अनि 9 बजी पुग्नु अरे, बिहान नै निक्ल्यो रन्जु चाहिँ यहाँबाट है, किनभने गाडी पाउनु साह्रो पर्छ नि त, त्यसले गर्दा बिहान नै निक्ल्यो। अनि म चाहिँ अब घाँसहरू काट्नु के गर्नु है, त्यस्तै छ कामहरू। अनि घरमा चाहिँ छोरीले भए पनि सघाउनु त सघाउँछ, फकाएर लाउनुपर्छ है, कामहरू अलिअलि गरिदिन्छ गर्नु चाहिँ हो। आज चाहिँ बारीमै काटेँ, भारी पनि पुग्यो। यो मलताको फुलमा चाहिँ पुरा माउरी आउँदो रहेछ, माउरी चाहिँ देख्दैन तर आवाज चाहिँ सुनिरहेको छ। के गर्नु, किन
के भयो?
रिजल्ट के भयो भनेर? लु आज यी छोरीको रिजल्ट आमा लिनु गएको छ, के भयो भनेर उसलाई ढुकढुक छ मनमा यहीँनिर है।
तिमीलाई चाहिँ के भयो, जाडो भयो ए के अरे गरम भयो? हँ, मजाले चिसो पानी नुहाउँदा त उयो भइहाल्छ।
75को चस्मासम्म एक घन्टामा त बाँडिसक्छ हौ। एक घन्टामा त बाँडिसक्छ, एक घन्टामा बाँडिसक्छ।
हँ, अन्त अरूहरूको पनि त बाँड्नु होला,
अँ, एउटा सेक्सनको बाँड्यो भने पुगिहाल्छ।
अन्त अरू सेक्सनको बाँड्दै होला नि त।
अन्त हाम्रो सेक्सनको
अन्त एदेखि बाँड्छ होइन, एको बाँड्दै र
सबै सँगै बाँड्छ, सिक्सको एक लाइन।
ए हो।
चल्दै
आमा नभएकै छोरीको ड्युटी यहाँनिर
हाम्रो फोन पनि लाउँ।
किन? के भयो भनेर, पास भयो कि फेल भयो भनेर मन ढुकढुक भइसक्यो। फेल भयो भने त अब गयो नि, पास भयो भने त ठिकै छ, फेल भयो भने त अब यसरी सब्जी काट्दै दाउरा बोक्दै हो।
अघि त डराएर अघि त फेल हुन्छु म
ल के भने अरे, फेल हुन्छु भने अरे, पुरा डरायो दिदी, फेल हुन्छु भन्यो।
डराएर
खा।
यसले कता जानु?
डढेको भात त कहाँ खान्छु र हौ,
ए डढेको भात खाँदैन, डढेको भात खाँदैन अन्त।
बरुभन्दा भातै खानु।
भातै त्यसो छ।
अचार कसले बनाएको?
मैले
अचार खाउँ न। डढेको भात खाँदैन अरे, डढेको आप्पाले भात डढाउनु भएछ नि त हौ आज है, होइन नु?
लु
यसले गर्छ नि त,
दुध हालिदिउँ भन त।
म दुधसँग खान्दै भात,
अन्त अचार पनि ए
चिनी भात खान्थ्यो,
भइगयो त, अन्त त्यसमै हाल्दा भइगयो त।
भात खानु।
ल
दुध चिनी भात खान्थ्यो अरे।
लु
ल ल खाऊ। किन के भयो, मिठो भएन?
यो बाबाको
ल खानु बस्नु नि अब।
अनि वाटर प्रुफ वाटर खाने
एरोप्लेन
ल खानु, ल खानु।
भक्कु हालिदिएको नि त।
तिम्रो
के पिरो हालेको छ अचारमा?
है,
हाल्छ खा।
अचारमा पिरो हालेको छ?
ऊ यहाँ रहेछ नि। कसको? धेरै होइन, कसको?
होइन कुन त
ए
तपाईँले आधी काटेर
खा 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 नानी।
है? मिठो भयो है?
होइन,
सिधा बस्नु।
टाक्रो खायो भने
कसले
बाबाले हौ।
मलाई दिएको हौ।
म खान्छु नि अलिकति,
हाल्ने? ल खा।
डल्लै हाल्नु नि। ताम
क्या?
माई
के
पानी।
यही टोपीमा अब खोर्सानी टिपेर लान्छु। टोपी रहेछ, पाकेको पाकेको खोर्सानी सबै टिपिदिन्छु। अहिले शेष बनायो नि त।
चाहिँ उम्रे चाहिँ सागको बिरुवा अलिक टोपीमा हालेर लान्छ, चराले पनि खाइदिएछ। यसरी चराले खाइदिन्छ पाकेको छोड्दा पनि। यो चाहिँ अन्तिम अन्तिमको खोर्सानी अब चाहिँ सकियो। अब चाहिँ खोर्सानी पनि खानु चाहिँ दुःख भएन योपालि खोर्सानीको, बेच्नु चाहिँ साह्रै छैन है, योपालि बेचाइ भएन त्यस्तो, अलिअलि चाहिँ बेचेँ हाम्रो। टोपीमा टिपिदिएको खोर्सानी नि पाकेको चाहिँ मजाको छ। पाकेको टिपेन भने सबै चराले बनाइहाल्छ। ए खाइदिएको छ यसरी चराले खाइदिन्छ नि त, टिप्नै पर्छ पाकेको चाहिँ, यत्तिको चाहिँ हुन्छ है। पनि रहेछ कोही त ठुल्ठुलो पनि रहेछ हौ यति बेला पनि चराले खाएछ एउटा चाहिँ। यहाँ चाहिँ यति आयो, अब माथि पनि छ टिप्ने अलिक, माथि पनि गएर टिप्छु। ल खोर्सानी पनि टिपिदिएँ यति, अब माथि अलिकति छ है त्यो पनि टिपिदिने। यो चाहिँ घर राख्यो भने चाहिँ बोटमा राख्यो भने चाहिँ प्रायः प्रायः चराले नै सकिदिन्छ नि त। यहाँ चाहिँ कम्ती चरा लागेन रहेछ, कतिवटा त चराले खाइ पनि सकेछ हो। यसमा पनि छ अलिक एक दुईवटा, यो पनि टिपिदिन्छु। यहाँ राख्यो भने चाहिँ चराले सकिदिइहाल्छ। अस्ति रोपेको मुलीको बिउ चाहिँ यता यत्रो भयो हाम्रो।
खुर्सानी हातबाट बेसी भएर एक टोपी त आयो खोर्सानी पनि रातो। खोर्सानी हेरिहाल के छ?
ल हेरौँ, मैले रोपेको खोर्सानी हो। ल हेर्नु है, मैले रोपेको यो चाहिँ रन्जु भ्लगमा हेऱ्यो भने मैले रोपेको पनि देखाएको छु।
कहाँ हो तलको ल्याएको? त्यहाँ त माथि अलिकति माथि
ए माथिको त सबै टिपेर लगेछ नि त, त्यो पाकेको पाकेको।
पाकेको लगेन खालि तलको ल्याएको हेर्नु।
त्यहाँ पाकेको आमाको छैन अब।
दामी पिरो हुन्छ नि यति है।
ए मैले बयम ल्याउनु पऱ्यो भने दुइटा हेरेको कि यत्रो यत्रो बयम 120 रुपियाँ गोटा अरे, 100 रुपियाँ गोटा मिलाएको थियो, बिर्सेर पो आएछ।
के को लागि?
खोर्सानी हाल्नुलाई बयममा फुट्ने 100 रुपियाँ गोटा
ए
अब
दिँदै थियो।
यसमा राखिदिन्छ।
सकेर त किन ल्याउनु त बहिनी, खोर्सानी सकेर।
त्यही त खोर्सानी त सकिसक्यो छ नि हाम्रो, त राखेको छ नि हामीले। टोपीमा पो लिएर आएको खोर्सानी भाइको ठिक्कै तल रहेछ, तर्सम गएको। क्या दामी लु खोर्सानी यति बेला नि दामी।
अँ
बोल्नै पर्ने।
गर्नु पऱ्यो।
हाम्रो बहिनीलाई होस्टेल राखिदिनु भनेको के गर्नु, यहाँनिर कुरा गर्दैछौँ। घरदेखि बाहिर बसाएर पढाउनु फाइदा कि घरबाटै पढाउनु फाइदा कि, अरूसँग पनि सजेसन माग्नु पऱ्यो। अब घरको सजेसन चाहिँ अब यसलाई चाहिँ के भन्दाखेरि ट्युसन पनि पढ्नु पाउँदैन, टाढो पनि भयो स्कुल,